के नेता बेटा सब मर गेलै साला, ई रोड के लेल, ई पुल के लेल न बनाबे चाहे छै।
कुनै नेता सब नबनाबे चाहे?
न बनाबे चाहे छै कोनो।
ए, अहाँ सब ई विषयमे कोही पहल कैले कि न?
हम तऽ न।
जोरे नहेरिरहेको छ।
यहाँको वडा कुनै माने मतलब छैन।
माने मतलब छैन।
छैन।
तर उहाँको माने मतलब नहुँदा पनि जनताको मतलब छ, तर कसैको
जनताको मतलब छ, जनता आफ्नो घरबाट कहाँबाट ल्याएर।
जहाँ जे बने के अगर कोई भी मर्डर हो माने हो जा रहा है, केकरो बाल बच्चा अगर मर जाई तब की होई? तब नेता सब जाके बाद में सोच पुगाई है कि ना जी यह है, वह है, फलाना चिलाना है, हैं? अभी यही प्रति निगरानी कोई भी नेता न रखले है।
विषयमा के भन्नुहुन्छ तपाईँ?
ये बोले में कथी बोले के
यहाँ हेर्नुभयो, मान्छे पनि लजाइरहेका छन् कि या बोल्नमा कि डराउनु भयो कि?
राहे दू, ई तऽ बहुत दिन से पुल टूटल है कि एतऽ तऽ कितना आदमी के गोड़ हाथ टूट गेलै, अब कथी कही।
फेरि गत कति वर्षदेखि यो पुल भत्किया छ, तपाईँलाई जानकारी छ कि छैन यो विषयमा?
छ, आँखैले हेरिरहेको छु त जानकारी किन छैन।
यो विषयमा तपाईँ किन पहल गर्न सक्नु भएन?
यसमा हामी पहल।
रामनगर गाउँपालिका वडा नम्बर 6 सिसौटमा छौँ। आज म तपाईँलाई एउटा दृश्य हेराउँदैछु। यो दृश्य हेर्नुहोस्, जुन यो दृश्य दुर्घटनाको साथसाथ घटना पनि घट्न सकिन्छ नि। यहाँको यो दृश्य हेर्नुहोस् पहिला कि यो पुल विगत एक वर्षदेखि यो अल्पत्र परेका छन्। कुनै व्यक्तिले रातिमा आयो भने उसले ध्यान दिन सकेन भने उसको ज्यान पनि जान सकिन्छ। तर अहिले यहाँ कुनै सम्बन्धित निकायहरूलाई यो चासोको विषय पनि बनेका छैन। एक वर्षदेखि यो निरन्तर यो भत्किएका छन्, तर अहिलेसम्म किन यो विषयमा कुनै जनप्रतिनिधिले यो आवाज उठाउन सकेका छैन? हामी ती जनप्रतिनिधिसँग हामी कुराकानी गर्न चाहन्छौँ कि त्यो जनप्रतिनिधि को हुन्, तर यो विषय किन बन्न सकेका छैन कि यहाँका आम नागरिकले नै जवाब दिन सकिन्छ। अच्छा, ये बात बताऊ, कितना वर्ष से टूटल छै?
ई कते खाइ कति दिन भेल होतै? हाँ, 1.5-2 वर्ष।
2 बरिस। ई बनेको न कारण के छै?
तो कितना ठेकेदार रहलै, नपलै चल गेलै।
चल गेलै।
बसवरियो से आयल रहै कर्मचारी सब, नापू के चल गेलै।
ना पुगेको छैन, लेकिन अभी तकले बनल नै।
न बनल न।
कुनै व्यक्ति रातिमा रक्सी खाएर आयो भने त्यसले सबै बोलाएको हुन्छ, तर ती व्यक्तिको दुर्घटना पनि यहाँ घट्न सकिन्छ। तर ती सम्बन्धित निकायहरूलाई किन यो ध्यान गइरहेको छैन? यो विषय हामीलाई यहाँका आम नागरिकहरूले पटक पटक फोन गरेर भन्नुभयो कि यो विषयमा एकचोटि बोलिदिनुहोस्। हामीसँग एकजना व्यक्तिसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। हजुर, तपाईँको घर कहाँ छ?
मेरो घर सिसौट हो।
यो विगत कति वर्षदेखि यो बिग्रिएको छ, यो भत्केको यो पुल?
यो नि वर्षदेखि त होइन, यो लगभग 3-4 महिनादेखि हो।
3-4 महिनादेखि। यहाँ एकजना मान्छेले पनि भने एक वर्ष भए, कति मान्छेले भन्छ 2 वर्ष भयो, तपाईँ भन्नुहुन्छ 3-4 महिना भयो। यो फरक फरक जुन पुल।
होइन, होइन, सुन्नु न, बिचमा यो भट्किएको थियो, बुझ्नुभयो?
हजुर।
भट्केपछि यो यसलाई त मर्मत त गरेर होइन, यसलाई त सुधार त गरिएको थियो, फेरि यो भटेको हो।
हजुर। यो जुन भत्किसक्यो होइन, अर्कोचोटि पनि बनाएको होइन?
हजुर।
तर अब यो नयाँ पनि निर्माण गर्ने अवस्था छ, तर अहिलेसम्म किन भएको छैन? कुनै व्यक्तिको ज्यान पनि जान सक्छ होइन, यो यसमा खतरा होइन?
यो त खतरा हो, खतरा हो यो।
यो घटनाको साथसाथ दुर्घटना पनि हुन सक्छ।
दुर्घटना पनि
तर यो विषयमा जनप्रतिनिधिहरूको ध्यान किन गइरहेको छैन यो विषयमा?
अब
मेन कुरो के छ भने यहाँको भन्न चाहिँ नमिल्ने भन्नु चाहिँ फेरि यहाँको जनताहरूले नै चाहँदैन।
यहाँको जनताहरूले पनि चाहँदैन।
त्यही हो, अरू केही होइन। जनता चाहियो भने जे पनि हुन्छ, जे पनि हुन्छ, चाहिँदैन, जस्तो छ उस्तैमा चल्ने।
यहाँ जे पनि हुन सक्छ, तर जनताहरूले चाहँदैन। यहाँको जनप्रतिनिधिलाई पनि ध्यान किन गइरहेको छैन यो विषयमा के भन्नुहुन्छ?
अब के भन्नु यस्तोमा, यता साइड लगाइदिनु।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ गाडी घोडाको पनि भिडभाड छ। यहाँ एकछिनमा कति गाडी घोडा आवाजावत पनि गरिरहेका छन्, तर ती नेताजीहरूलाई पनि ध्यान छ कि छैन, त्यहाँको यहाँको वडा अध्यक्षजीलाई पनि थाहा छ कि हामी यहाँका जनप्रतिनिधिसँग हामी केही संक्षिप्तमा कुराकानी गर्छौँ। तर यो गाडी घोडा आवाजावत गरिरहँदाखेरि यो अवस्था हेर्नुहोस् कि कुनै गाडी यसमा खस्यो भने त्यसको अवस्था कुन होला, त्यसको क्षतिपूर्ति कसले दिन सक्छ? जुन कुनै व्यक्तिको ज्यान पनि गयो भने त्यसको ज्यानको क्षतिपूर्ति कसले दिने, यसको कसले बेहोर्ने? हामी यो विषयमा हामीलाई यहाँको पटक पटक यहाँका मान्छेहरूले कतिचोटि फोन गरेर भनिसक्नुभयो कि सर यहाँ एकचोटि तपाईँ रिपोर्टिङ गरिदिनुहोस्, एकचोटि रिपोर्टिङ। हामी यहाँ आएका छौँ, यहाँका विषय धेरै गम्भीर भएका कारणले हामी यहाँका छौँ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषय जुन यो धेरै दिनदेखि भत्किया छ, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ वडा अध्यक्षको काम चाहिँ हेर्नुपर्छ।
हजुर, तर यो वडा अध्यक्षहरूले नहेरिरहेको छ,
यहाँको वडा अध्यक्षले कुनै माने मतलब छैन।
माने मतलब छैन।
छैन।
तर उहाँको माने मतलब नहुँदा पनि जनताको मतलब छ, तर कसैको
जनताको मतलब छ, जनता आफ्नो घरबाट कहाँबाट ल्याएर लगाउँछ?
कहाँबाट ल्याएर लगाउँछ होइन, तर उहाँहरूले अहिलेसम्म पहल पनि गर्नु भएको छैन,
छैन, उहाँको केही चासै छैन।
चासो पनि छैन।
छैन।
उहाँको भनाइको अनुसारले तपाईँ सुन्नुभयो कि यहाँका जनप्रतिनिधिको चासो पनि छैन। उहाँ जनप्रतिनिधिहरूले के गरेर हेरेर बसिराख्नु भएको छ। हामी जनप्रतिनिधिसँग हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ यो कहिले बनाइदिनुहुन्छ? यहाँका आम नागरिकले भनिरहेका छन्। हामी एकजना अझै व्यक्तिसँग कुराकानी गर्न चाहन्छौँ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
ये बोले में कथी बोले बोले के सुने
यहाँ हेर्नुभयो मान्छे पनि लजाइरहेका छन् कि यहाँ बोल्नमा के डराउनु भयो कि?
रहे दू, ई तऽ बहुत दिन से पुल टूटल है कि एतऽ तऽ कितना आदमी के गोड़ हाथ टूट गेलै, अब कथी कही।
तो वह बात
धेरै मान्छेहरूको हात खुट्टा पनि भाँचिसकेको छ।
ये बोले से सही बोले
यो विषयमा के
सही बात है। अब कथी कहू, अब बोलला से कोनो फायदे ना है,
बोलेपछि पनि केही फाइदा हुँदैन किन?
कोनो फायदे ना है।
यसो तपाईँहरू पनि केही चासो दिन सक्नु भयो कि यहाँका एकजना व्यक्तिले भन्नुभयो कि यहाँका आम नागरिकलाई पनि मतलब छैन, वडा अध्यक्षले कति कति कतिचोटि पहल पनि गर्नुभयो, यो विषयमा के भन्नुहुन्छ?
बहुत बेर भए गेल कि ई बहुत खतरा के घंटी है। तऽ चार चक्का टपाबे भी समस्या है। यहाँ तब जनकपुर के गाड़ी तऽ मायने अबै छै, जनकपुर के गाड़ी ओहिमे सुनता जा रहल
यसमा बस भी नजाइछ होइन?
ना, बस भी एहिमे न जाइ, बस एना केना हेतै अपनहियो देखै
यहाँ हेर्नुहोस् कति नागरिकलाई दुख्छ कि यहाँ हेर्नुहोस् कि एउटा गाडी फस्यो भने यो कति जोखिम हुन्छ। यो रातिको मामला हो, दिनमा मान्छेले बिस्तारै गएर हेर्न सक्छ, तर यहाँ बाटो आवाजावाद छ, तर यो हाइवे छ, यो राजमार्ग छ, यो हुलाकी राजमार्ग छ, यहाँ हेर्न सक्नुहुन्छ। तर यो नागरिकहरूको जुन यो विषय छ यो अहिलेसम्म किन ध्यान दिइरहेको छैन सरकारले? हामी यो विषयमा हामी यहाँका वडा अध्यक्षसँग हामी सम्पर्क गरेर हामी कुराकानी गर्छौँ।
भाइजी, यही क्षेत्र के नेता बेटा सब मर गेलै साला, ई रोड के लेल, एहि पुल के लेल न बनाबे चाहै छै, न बनाबे चाहै छै कोनो।
कुनै नेता सब नबनाबे चाहे। ए अहाँ सब यी विषयमा कोही पहल कैले कि न
हम तऽ न कैली, अब देख के तऽ गेलै एक दिन नेता सब कहले कि हम बनाएब साला, कोनो न बनबै छै, न बनबै।
कोनो न बनाबै छै? कारण के छै?
अब की छै नेता न जानते। अब उ छै ई पड़ै छै रामवन गोड़ैता नगरपालिका में,
गोडेता नगरपालिकामा कि रामनगर गाउँपालिकामा?
रामनगर गाउँपालिका नहर ओहि पर।
तो हम सब तो कितना बार झंडी टांग चुकली, झंडी हम सब यानी कि शीशो के ठाड़ी तूर करके टांग चुकली जे कि कोनो एक्सीडेंट में न पड़े कोनो गोड़ा, लेकिन ये प्रति कोनो नेता के सुझाव न है कि जहाँ जे बने के जाए।
कोनो नेता उता सोच में न लागे चाहै छै।
अगर कोई भी मर्डर हो माने हो जा रहा है केकरो बाल बच्चा अगर मर जाए तब की होई? तब नेता सब जाके बाद में सोच पुगाई है कि ना जी यह है वह है फलाना चिलाना है, हैं? अभी यही प्रति निगरानी कोई भी नेता न रखले है।
मलाई उहाँको भनाइको अनुसारले जसो लागेको छ कि आफू नमरिजेलसम्म स्वर्ग हेर्दैन जस्तो लागिरहेछ कि नेताहरूले यहाँ दुर्घटना नभएजेलसम्म यो पुल पनि बन्नवाला छैन कि त्यस्तै कतिचोटि भइसकेछ।
दुर्घटना त कतिचोटि भयो यहाँ, कतिचोटि भयो दुर्घटना, मान्छे पनि मरेको छ यहाँ।
तर यहाँ नेताजीको नै दुर्घटना भएपछि मात्र बन्नेवाला छ, तर यो बिचमा बन्छ, तर आम नागरिकसँगको
हो, नेता झुके पनि बन्छ। आम नागरिकको केही नेता समस्या समाधान गर्नु पर्दैन त्यो।
छैन। तपाईँहरू कुनै नेतालाई पटक पटक भन्नुभयो कि त्यस्तो कुन कुन नेतालाई भन्नुभएको थियो?
ए भन्नुभयो कतिचोटि नेतालाई, त्यो वीरेन्द्र सिंहलाई, तर यहाँको गाउँपालिकाको या रामवनको हाम्रो गाउँपालिकाको त राजा बाबु छ, त्यो कुनै समस्या पुलको लागि केही समस्या समाधान गर्दैन, गर्दैन।
गर्दैन,
नाप तो
सबैले हेरेर जानुहुन्छ,
सबै हेरेर जानुहुन्छ, तर कुनै कसैले यो विषयमा पहल गर्नु भएको छैन।
कसैले पहल गर्न सक्दैन।
यहाँ आम नागरिकको यति पनि दुःख भइसकेको छ, तर आम नागरिकको पीडा नसुन्ने जनप्रतिनिधिहरू के हेरेर बसिरहेका छन्? ती जनप्रतिनिधि के गर्नुहुन्छ? हामी त्यो जनप्रतिनिधिसँग हामी प्रश्न गर्न चाहन्छौँ। यहाँको वडा अध्यक्षजीको नाम के छ?
यहाँको गुदर छ,
उहाँ कहिले कहाँ हुनुहुन्छ?
अहिले त यतितिर गएछ गोडैता नगर, यहाँको बौवारबा रामनगरको यो वार्डको छ गुदर शाह, तर गोडैताको नगरपालिकाको प्रकाश गुप्ता हुनुहुन्छ रामवनको।
हजुर हजुर, यो कुन नगरपालिका? गोडैता नगरपालिकामा पर्छ।
गोडैता।
गोडैता नगरपालिकामा पर्छ। यो पुल उता पारी त्यो रामनगरमा।
होइन, त्यो अलि उता छ, त्यो रामनगर अलि उता पर्छ। त्यो पुल छ नि, त्यो पुल छ नि, त्यो पुलदेखि रामनगर छ, यता गोडैता नगरपालिका हो।
हस्, धन्यवाद तपाईँहरूलाई। उहाँहरूको जानकारी हामीले पाएका छौँ, जुन जानकारीको अनुसारले उहाँहरू पटक पटक जुन बेहोरा आफ्नो बताउनु भएको थिए। वडा अध्यक्ष, तपाईँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
यो विगत कति वर्षदेखि यो पुल भत्किया छ, तपाईँलाई जानकारी छ कि छैन यो विषयमा?
छ छ छ, आँखैले हेरिरहेको छु त जानकारी किन छैन।
यो विषयमा तपाईँ किन पहल गर्न सक्नु भएन?
यसमा हामी पहल गरेका छौँ, सिँचाइको डिलाई भनेर यहाँ नापजोख गरेर उहाँले लग्नु भएको छ होइन।
हजुर,
उहाँ भन्नुभएको छिटोभन्दा छिटो म तयार गर्छु, गर्नु भएन।
तपाईँको शुभ नाम छ?
गुदर शाह।
गुदर शाह, यहाँको वडा अध्यक्ष हुनुहुन्छ होइन तपाईँ?
यहाँको भन्नाले यो हाम्रो
जुन तपाईँले
यो गोरैता नगरपालिकामा पर्छ,
यो गोरैता नगरपालिका, तर सम्भव दुइटै नगरपालिकाको हुनु पर्यो होइन?
नगरपालिकाको हो।
यो दुइटै मान्छे, हरेक मान्छे आवाजावात गर्छ, यो नगरपालिकाको बाहिरको पनि होस् या भित्रको पनि, सबैको यो विषय छ। तर यो विषयमा तपाईँहरू के पहल दिनुभएको छ कि छैन, कि त्यस्तै हेरेर बसिसक्नु भएको छ?
पहल सुन्नु, पहल हामी गरेको छु होइन। वाडाबाट हुने भए, हाम्रो पालिकाको बजेटबाट हुने भए हामी गरिदिइसकेको हुन्थ्यो। यसमा तपाईँको सिँचाइकोमा हामीलाई लगानी गर्न मिल्दैन। सिँचाइवालाले नै हामीलाई भन्यो कि तपाईँ बजेट राखेर पुल निर्माण गर्न सक्नुहुन्न, यसमा हामी आफ्नो हिसाबको पुल बनाउँछौँ भन्नुभयो।
हजुर हजुर,
तर उहाँ आएर नापजोख गरेर लग्नु भएको छ, छिटो बनाइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म केही प्रतिक्रिया दिनुभएको छैन।
छैन,
हाम्रो गाउँपालिकामा के छ अहिलेको स्थिति, हरेक कुरामा मुद्दा छ।
मुद्दा छ। त्यो किन त्यो मुद्दाहरू किन पर्छ? तपाईँहरू काम गर्नुहुन्छ, मुद्दा किन पर्छ?
हामीहरू त काम गरिराखेकै छौँ। अब त्यहाँको स्थिति के छ कि तपाईँलाई पक्ष विपक्ष, विपक्षको काम हो मुद्दा गर्ने, हाम्रो काम हो काम गर्ने, त्यसमा चेक जाँच भइराखेको हुन्छ।
हजुर,
हाम्रो यहाँ अख्तियारको टोलीहरू तपाईँको हप्तैमा 2 दिन आउँछ, 2 दिन आउँछ।
हप्तैमा 2 दिन आउँछ। यो कहिलेसम्म बनिहाल्छ? यो विषयको जवाब हामी तपाईँसँग माग्न चाहन्छौँ। यो कति दिनमा बन्छ भन्ने?
हामीलाई लगानी गर्न मिल्ने भए हामी तुरन्तै बनाइदिन्थ्यो, बनाइदिइसकेको हुन्थ्यो। हजुरलाई आज यो हेर्ने मौका पाउनु हुन्थेन होला। तर अब हामी के भन्नु, यो सिँचाइले गर्ने कुरा हो। सिँचाइको मेयर साहेब यहाँको र हामीहरू तगादामा तगादा गरेका छौँ उहाँलाई, होइन?
यो सिँचाइको बजेटले बन्ने हो कि तपाईँहरूको नगरपालिकाको गाउँपालिकाको बजेट?
सिँचाइको बजेटले, किनभने यो हाम्रो रामनगरमा पर्दैन। हामी त्यहाँको बजेट गोरैता नगरपालिकामा काम गर्यो भने फेरि हामीलाई भोलि विपक्षीले मुद्दा गर्छ कि रामनगरको बजेटले गोरैतामा काम गर्यो, त्यो काम हेर्दैन कि राम्रो काम गर्यो, त्यो हेर्दैन, त्यो हेर्दैन राम्रो काम गर्यो, वडा अध्यक्षले राम्रो काम गर्यो त्यो हेर्दैन, सिधै भन्छ कि गोरैता नगरपालिकामा यहाँको बजेट किन लग्यो, अर्को मुद्दा हामी माथि आउँछ।
हेर्दैन।
त्यो सही कुरा पनि हो। हामी त आफ्नो पालिकाभरिमा काम गर्ने हो, जावत तावतको लागि त हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
यो आवाजावातको लागि तपाईँको यो
भोलि केही दुर्घटना
तपाईँ यहाँको वडाध्यक्षजीसँग चाहिँ यहाँका नगर प्रमुखजीसँग केही
नगर प्रमुखजी पनि यसमा पहल गर्नु भएको थियो।
हजुर,
अब केही केटाहरूलाई लाएर प्रमुखजीले यो निर्माण गर्न लाग्यो, तर त्यहाँको मान्छे आएर रोकिदियो, तपाईँ यो निर्माण सिँचाइकोले यो तपाईँ ननिर्माण गर्नु, निर्माण गर्नुहुन्छ भने सिँचाइले गर्छ, तपाईँले गर्नु मिल्दैन, हामी गर्छौँ।
कहाँको मान्छे आयो? हजुर,
आएर उहाँहरूले हेरेर जानुभएछ, अहिलेसम्म केही उहाँको खबर आएको छैन।
अनि सिँचाइबाट आएका छैन। एक वर्ष बितिसक्यो तर अहिलेसम्म कुनै पनि सिँचाइको केही
एक वर्ष त होइन, 6 महिना जति बित्यो, अहिलेसम्म केही
यहाँको स्थानीयहरूको भनाइको अनुसारले एक वर्ष भइसक्यो तर अहिलेसम्म केही काम हुन सकेका छैन। यो विषय जुन यो एक वर्ष अब कति वर्ष लाग्ने हो त्यो सिँचाइको त्यो कुराहरूलाई हेर्ने, अब त्यति दिनभित्रमा मान्छेको पनि ज्यान पनि जान सक्छ, दुर्घटना पनि पटक पटक हुन सक्छ।
त्यो वर्ष लाग्ने होइन, उनले यो त दुर्घटना पटक पटकमा हामी अब बाँसको काठ राखेर ढुङ्गा राख्न लाएर सुरक्षा होस् भनेर त्यो काम ड्रम राखेका थिएँ, त्यो कामहरू गरेका छौँ। तर ठोस काम निर्माण गर्नको लागि यसको सिँचाइको पैसा बनाउनु पर्छ, त्यो सिँचाइले नै बनाउनु पर्छ।
यो त नयाँ पुलै बनाउनु पर्ने हो, सिँचाइले बनाउनु पर्छ, तपाईँले बनाउनु पर्ने होइन।
हामी बनाउने हो, तर हामीलाई त्यसले बनाउन छैन।
दिएको छैन, तपाईँले उहाँ
हाम्रो पालिका अन्तर पनि पर्दैन, त्यो पनि एउटा कुरा हो। अर्को कुरा हो कि सिँचाइले भन्छ हामी आफ्नो नहरको काम हामी आफै गर्छौँ, तपाईँले गर्नु पर्दैन।
गर्नु पर्दैन, उहाँले आफै गर्नुपर्छ।
आएर नापी जोखी।
तर धेरै ठाउँहरूमा हेर्छु कि त्यो त्यहाँका मान्छेहरूले बनाइदिन्छ तर सिँचाइले केही पनि गर्दैन। तर यहाँ जुन यस्तो खालको कुरा के छ,
अर्को कुरा पनि छ नि, तपाईँले मैले भने न, अर्को कुरा पनि छ कि गोरैता नगरपालिकामा रामनगरको बजेट ल्यायो भने हाम्रो विपक्षीले मुद्दा लगाएर हामीलाई,
तपाईँले भन्नुभयो कि हाम्रो गोरैता नगरपालिकाका नगर प्रमुखजीले भन्नुभयो कि तपाईँ काम गर्नुहोस् होइन, काम गर्नुहोस् तर हामी तपाईँलाई सहयोग गर्छौँ होइन भन्नुभयो अहिले। तर
हाम्रो पालिकाको मेयर साहबले भन्नुभयो काम दुई चारजना केटा राखेर यहीँको स्थानीयलाई राखेर लु भाइ यो कामलाई गर त, गर्न खोज्यो, तर सिँचाइमा गर्न मिल्दैन भनेर खबर आयो, त्यही भएर स्थगित भयो।
हजुर खबर आयो, त्यसपछि काम स्थगित भयो।
हेर्नु भएन।
अब अहिले त्यो त हामीले हेरे, त्यही भएपछि यहाँका स्थानीयहरूले मलाई फोन गरे, त्यसपछि हामीले आएको छौँ। त्यसपछि त्यही विषयलाई हामी किन यति ढिलो भयो, एक वर्ष हुन लाग्यो तर अहिलेसम्म किन बनेन, यो विषयमा हामीले तपाईँसँगै जानकारी लिन आएका छौँ।
हजुर, हामीले सकेसम्मको जानकारी त हजुरलाई दिएकै छौँ।
हजुर,
हाम्रो पनि खाँचोको विषय हो। तपाईँकै मार्फतले म भन्न चाहन्छु कि सम्बन्धित निकायको यहाँ नजर जाओस्, सिँचाइले छिटोभन्दा छिटो काम गरोस्। तपाईँकै माध्यमबाट म भन्न चाहन्छु।
यो लापरवाही भनेको सिँचाइको हो, तपाईँहरूको होइन।
यसको सिँचाइ होइन, होइन, किनभने हाम्रो पालिका आवत जावत हाम्रो छ, पालिकामा पर्दैन। हामीले केही गरिदियो भने हाम्रो विपक्षीले त्यहाँबाट मुद्दा गरिदिन्छ, त्यहाँ अर्को पालिकामा रकम लग्यो, अर्को पालिकामा अर्को पालिकाको रकम पनि लैजान मिलेन।
मिलेन।
मेन बात यहाँ त त्यो हो। अर्को कुरा सिँचाइलाई तगादामा तगादा गरेको छु, सिँचाइ ल्याएर नापेर एस्टिमेट सेस्टिमेट गरिदिएको छ, तर गर्न आएको छैन।
यो कुराहरू वास्तविकता छ कि यो यसो उहाँहरू हावाको तालमा कि झुटो बोलिराख्नु भएको छ? यो विषयहरू तपाईँ के भन्नुहुन्छ स्थानीयहरू यहाँको?
यो कुरो राम्रै कुरो हो,
राम्रै कुरो हो, सत्य कुरा हो। उहाँहरू पहल गर्दै हुनुहुन्छ।
सत्य कुरो गर्छ, पहल पनि गर्छ होइन। यो हाम्रो जे अस्ति रिपेयरिङ पनि भएको थियो होइन,
काम पनि गर्नुलाई
हजुर हजुर हजुर,
त्यो त अघि नै मैले भनेको छु कि रिपेयरिङ भएको त्यो टिप्परले राति आएर फेरि भत्काइसक्यो।
भत्काइदिए होइन।
यसको पैसा पनि निस्केन, हामीहरूको गोजीबाट पैसा गयो, त्यो गोजीको पैसा गयो, बजेटको पैसा होइन।
पैसा पनि त्यस्तै।
हस्, तपाईँलाई धन्यवाद छ। उहाँले जानकारी जुन आधार दिनुभएको छ, यहाँको जुन यो अवस्था छ त्यो सिँचाइको लापरवाहीको कारणले छ, वडा अध्यक्षको लापरवाही छैन। उहाँले जुन जानकारी हामीलाई दिएछ, उहाँले जे कुरा भन्नुभएको छ तपाईँहरू सुन्नुभयो। तपाईँहरू आफ्नो प्रतिक्रियाहरू अवश्य दिनुहोला। हस्, धन्यवाद।